विश्वकै पुरानो भाषा संस्कृतमा कुराकानी गर्ने मानिसलाई कैयौँ रोगले छुन पनि नसक्ने निष्कर्ष एक अनुसन्धानले देखाएको छ। जीवनयापनको क्रममा अत्यन्त तनावमा रहने मानिसलाई हुने ब्लड प्रेसर, मधुमेह, कोलेस्ट्रोल जस्ता आम रोगले कैयौँ व्यक्तिको असमयमा ज्यान जाने र परिवार नै आर्थिक रूपमा टाँट पल्टेका कैयौँ घटना बारम्बार भइरहेको पाइन्छ। खुसीको कुरा यो हो कि यस्ता रोगबाट मुक्ति पाउन कुनै महँगो अस्पताल वा चर्को मूल्य चुकाएर अनेकौं औषधि खानुको साटो संस्कृत भाषाको बोलीचालीमा अभ्यास गर्नाले मात्र यी रोगबाट बच्न सकिन्छ। अनुसन्धानले भनेको छ, संस्कृत भाषाको प्रयोगले मानव शरीरको तन्त्रिका तन्त्र सक्रिय हुन गई सकारात्मक ऊर्जा प्रवाह गर्न सहयोग पुग्छ, जसले शरीरमा रोग प्रतिरोधात्मक शक्ति आर्जन गर्न ठूलो योगदान भइरहेको हुन्छ। विडम्बनाको कुरा यो छ कि मानिसहरू कुनै प्रसिद्ध तीर्थस्थल वा कुनै शैक्षिक संस्थाको भित्तामा संस्कृत शब्दमा आँखा पर्यो भने नदेखे झैँ गर्छन्, किनभने संस्कृत र हाम्रो साइनो बाल्यकालदेखि नै टुटिसकेको छ। आधुनिक हुने नाममा हामी दिनानुदिन जति संस्कृत भाषाबाट टाढिँदैछौँ, त्यति नै पाश्चात्य संसार भने संस्कृत वाङ्मयको खोजीमा एकाग्र भएर लागिरहेको छ। संस्कृत सबै भाषाको जननी भाषा हो भन्ने विषयमाथि कुनै विवाद र बहसको आवश्यकता परेन। संस्कृत हिमवत्खण्डको आधिकारिक भाषा हो। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार संस्कृत भाषा संसारकै स्पष्ट भाषा हो। नासासँग संस्कृत भाषामा लेखिएका 60,000 भन्दा बढी ताम्रपत्रका पाण्डुलिपिहरू छन्, जसमाथि नासा अनुसन्धान गरिरहेको छ। संस्कृत भाषामा संसारमा प्रचलित भाषाहरूमध्ये सबैभन्दा बढी शब्दहरू रहेका छन्। वर्तमानमा संस्कृत भाषाको शब्दकोशमा 102 अर्ब 78 करोड 50 लाख शब्दहरू रहेका छन्। संस्कृत कुनै पनि विषयका लागि एउटा विशाल भण्डार हो, जस्तो कि एउटै हात्तीका लागि संस्कृतमा 100 भन्दा ज्यादा शब्दहरू रहेका छन्। फोर्ब्स म्यागजिनले जुलाई 1987को अङ्कमा संस्कृत भाषालाई कम्प्युटर सफ्टवेयरका लागि सबैभन्दा उपयुक्त भाषा ठहर गरेको थियो। अन्य भाषाको तुलनामा संस्कृतमा सबभन्दा कम शब्दमा वाक्य पुरा हुन्छ। संस्कृत मात्रै एउटा त्यस्तो भाषा हो जुन भाषा बोल्दा जिब्रोका सबै मांसपेशीको उपयोग हुन्छ। स्पिच थेरापीमा संस्कृत सहयोगी सिद्ध हुनुका साथै एकाग्रता बढाउन पनि संस्कृत उपयोगी भाषा हो। अहिले पनि भारतको कर्नाटकको मुतुर गाउँका मानिसहरू संस्कृतमा नै बातचित गर्छन्। भारतबाट प्रकाशित पत्रिका सुरधर्मा संस्कृतको पहिलो अखबार हो, जुन सन् 1970 देखि प्रकाशित भएको हो भने अहिले पनि यसको अनलाइन संस्करण पनि सुचारू भइरहेको छ। नासाका वैज्ञानिकहरूका अनुसार जब उनीहरू अन्तरिक्ष ट्राभलर्सलाई सन्देश पठाउँदा अरू जुनसुकै भाषाका वाक्य उल्टिनाले अर्थको अनर्थ लाग्ने, तर संस्कृतको भने वाक्य उल्टिए पनि अर्थ नबदलिने विशेषता रहेको छ। आश्चर्यको कुरा त के छ भने कम्प्युटरबाट गणितको हल गर्ने विधि संस्कृतमा बनेको छ। नासाका वैज्ञानिकहरूले बनाउन लागेको छैटौं र सातौं जेनेरेसन सुपर कम्प्युटर संस्कृत भाषामा तयार भएर सन् 2034 सम्म बजारमा आइपुग्ने दावी गरिएको छ। जर्मनीका 14 विश्वविद्यालयमा संस्कृत भाषा पढाइ हुन्छ। संस्कृतले दिमागलाई तेज बनाउनुका साथै स्मरण शक्ति बढाउँछ। त्यसैले लन्डन र आयरल्यान्डका विद्यालयमा पनि संस्कृत अनिवार्य रूपमा पढाइ हुन्छ। हाल संसारका 17 भन्दा बढी देशहरूमा कमसेकम एउटा न एउटा युनिभर्सिटीमा संस्कृत प्राविधिक शिक्षाको रूपमा पढाइन्छ।